चौधरी समूहले सोमबार पत्रकार सम्मेलन आयोजना गरी वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट पीडित व्यक्तिहरूलाई चौधरी फाउण्डेसनले मानवीय सेवाको रूपमा 1700 भन्दा बढी अस्थायी घर निर्माण गरेको जनाएको छ। सिजी फाउण्डेसनले अस्थायी घरको निर्माणको साथै 30वटा सामुदायिक विद्यालय निर्माण गरेको छ। चौधरी फाउण्डेसनका अध्यक्ष विनोद चौधरीले निजी क्षेत्रको सामाजिक उत्तरदायित्वको भावना अनुरूप विपदमा परेको नेपालीको आवासका लागि सिजीले आश्रम निर्माणको अभियान सञ्चालन गरेको बताउनुभयो। उहाँले बढी प्रभावित र कठिन अवस्थामा भएको नागरिकको बास र विद्यालय निर्माण गरेको बताउनुभयो। उहाँले पुनर्निर्माण प्राधिकरणसँग पनि सहकार्य गर्दै पुनर्निर्माण र विकासमा सहकार्य गर्ने बताउनुभयो। सिजी फाउण्डेसनका प्रबन्ध निर्देशक निर्माण चौधरीले भूकम्प प्रभावित क्षेत्रमा पुनर्वास र शिक्षाको कार्यक्रम अन्तर्गत काम गरेको बताउनुभयो। चौधरी समूहले सिजी आश्रय र सिजी शिक्षालय अन्तर्गत रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काभ्रे, भक्तपुर, गोर्खा, काठमाडौँ, नुवाकोट, धादिङ लगायतका जिल्लाहरूको अति प्रभावित क्षेत्रमा अस्थायी घर र विद्यालय निर्माण गर्ने अभियानलाई निरन्तरता दिने जनाएको छ।
हामी चाहिँ यो काममा निरन्तर लागिरहेका छौँ र यसलाई जति सकिन्छ अझ व्यापकता दिनुपर्छ भन्ने हाम्रो त्यो सङ्कल्प हो, हाम्रो सोच हो।
सिजी ग्रुपले 10,000 ट्रान्जिसनल घर निर्माण गर्ने घोषणा गरेको थियो, जसमध्ये 1,000 आफ्नो समूहले र बाँकी 9,000 साझेदारीमा निर्माण गर्ने जनाएको छ।